मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, म केही भन्न खोज्दैछु। मान्य सदस्यहरू, मान्य सदस्यहरूलाई मैले केही भन्न खोज्दैछु। मेरो कुरा सुनिदिनुहोस्। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, नियमावली छ। मान्य सदस्यहरूले बनाएको नियमावली, म मान्य सदस्यहरूले बनाएको नियमावली पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली म पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली। मान्य सदस्यहरू, मान्य सदस्यहरू, आफ्नो भाषालाई मर्यादित गर्नुहोस्। यो नेपाली जनताले तपाईहरूलाई निर्वाचित गरेर पठाएको सम्मानित सदन हो। सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्। माननीय सदस्यहरू, माननीय सदस्यहरू, माननीय सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, सभामुखले केही भन्न मिल्छ? मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु। मान्य सदस्य, तपाईहरूले मलाई बोल्नै दिनुहुन्न अनि मैले के कारणले भनौँ? होइन, तपाईहरूले सभामुखलाई बोल्न नै दिनुहुन्न त सभामुखले तपाईहरूलाई भन्ने के? मान्य सदस्यहरू, कुराको विषयमा मैले आफ्नो धारणा राख्न बाँकी नै छ, त्यस कारणले बस्नुहोस्।
त्यसो हुँदैन सभामुख।
मैले मान्य सदस्यलाई
जसलाई जतिखेर जसको बारेमा कमेन्ट मिल्दैन, त्यसले बैठक अगाडि चल्न सक्दैन। हिजो नै नियमापत्ति गर्ने भनेको सामान्य
मान्य सदस्यलाई एकैछिन रोकिनुहोस्।
गरेको न्यारेटिभ हो। सामान्य सभामुखज्यूले यदि कोही सदस्य बोल्दै हुनुहुन्छ र त्यसमा केही नियमापत्ति छ भने तुरुन्तै नियमापत्ति गर्ने, त्यसपछि दिने भनेर हिजो सभामुखज्यूले भन्नुभएको।
मान्य सदस्य एकैछिन रोकिनुहोस्।
एकजनाले बोलिसकेपछि त्यसपछि गर्ने पाइँदैन भनेर हिजै सभामुखज्यूले भन्नुभएको। अनि हाम्रो चाहिँ दलको नेताले हिजो बोल्नुभएको, हिजो विषय राख्नुभएको, अनि आज नियमापत्ति गरेर जतिखेर अनि भोलि लाग्दा पछि लाग्दा नियमापत्ति गरिरहने कुराले सदन अगाडि बढ्न सक्छ, सदनको शोभा बढ्न सक्छ। सम्मान्यज्यू, यस्ता कुराहरूले गर्दा हटाइनुपर्छ। मलाई माइक चाहियो सभामुख।
मान्य सदस्य, मैले यहाँलाई माइक दिएको छैन र मैले यहाँलाई समय पनि दिएको छैन र मैले यहाँलाई सोधिरहेको छु कुन नियमको नियमावलीको कुन नियम आपत्ति गर्दै हुनुहुन्छ भनेर। मान्य सदस्य एकछिन बस्नुहोस्। पहिला यहाँले अलिकति नियमावली तपाईँ हामीले बनाएको हो।
एकदम म नियमावली मस्यौदा समिति
मान्य सदस्यले बोलुन्जेल मैले सुनिरहेको छु।
राम्रोसँग थाहा छ।
मान्य सदस्यले बोलिरहँदा मैले सुनिरहेको छु। मान्य सदस्य, मैले बोलिरहेको छु।
नियम 21 को संसदमा जथाभावी बोल्नु नहुने, अमर्यादित शब्द अमर्यादित ढङ्गले प्रस्तुत हुन नपाउने भन्ने विषयलाई लिएर मैले नियमापत्ति गर्न खोजेको। नियम 21 को प्रतिनिधि सभा नियमावली।
मान्य सदस्यबाट, मान्य मनिष खनाल सदस्यबाट जुन कुरा उठेको छ त्यो कुरा हिजो सदनमा बोलिएको कुरा रेकर्डबाट हटाउनको लागि उहाँले अनुरोध गर्नुभएको छ। त्यो विषयमा मैले मेरो आफ्नो धारणा राख्न बाँकी नै थियो र त्यो हामीले सचिवालय मान्य सदस्यलाई मैले मेरो कुरा सक्न दिनुहोस्। मान्य सदस्यले, सभामुखले मान्य सदस्यलाई समय दिएको छैन।
नियमापत्ति जतिखेर पनि गर्न पाइने हो सभामुखज्यू, कुरा नियमापत्ति गर्न पाइने हो, त्यो कुरा भन्नु पर्यो नि सभामुखज्यूले।
मान्य सदस्य, हिजो मान्य सदस्य, मैले हिजोको मेरो विषयवस्तु के भनेको थिएँ?
जतिखेर मन लाग्यो सत्तारूढ पार्टीको सदस्य।
मान्य सदस्यहरू, सत्ता पक्षका मान्य सदस्य मनिष खनालले हिजो मान्य सदस्य रामबहादुर थापाले बोल्नुभएको विषयलाई लिएर नियमापत्ति गर्नुभएको थियो हिजो र त्यसलाई रेकर्डबाट हटाउनको लागि हिजो उहाँले नियमापत्ति गर्नुभएको थियो र त्यही विषयलाई लिएर हाम्रो रेकर्डबाट हटाइयो या हटाइएन भन्ने उहाँको आज पनि त्यो जिज्ञासा रहेको यहाँहरूलाई जानकारी नै छ। हाम्रो नियमावलीको नियम 21 को खण्ड घमा खण्ड घ विपरीत मान्य सदस्य रामबहादुर थापाले हिजो रोस्टमबाट बोल्नुभएको विषयहरू सचिवालयलाई रेकर्डबाट हटाउन रुलिङ गर्छु। मान्य सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सम्माननीय राष्ट्रपति महोदयले 2083 वैशाख 28 गते सोमबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य सदस्यलाई एकैछिन मैले मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, म केही भन्न खोज्दैछु। मान्य सदस्यहरू, मान्य सदस्यहरूलाई मैले केही भन्न खोज्दैछु, मेरो कुरा सुनिदिनुहोस्। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, नियमावली छ। मान्य सदस्यहरूले बनाएको नियमावली, म मान्य सदस्यहरूले बनाएको नियमावली पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली म पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली, मान्य सदस्यहरू, मान्य सदस्यहरू, आफ्नो भाषालाई मर्यादित गर्नुहोस्। यो नेपाली जनताले तपाईहरूलाई निर्वाचित गरेर पठाएको सम्मानित सदन हो। सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्। माननीय सदस्यहरू, माननीय सदस्यहरू, माननीय सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, सभामुखले केही भन्न मिल्छ? मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, संविधान त्यसपछि मान्य सदस्यहरू, ठिक छ, मेरो कुरा नसुन्नुहोस्। मान्य सदस्यहरूले मेरो कुरा नसुन्नुहोला। मान्य सदस्यहरूले हस्ताक्षर गरेको नियमावलीको एउटा अंश पढेर सुनाउँछु, त्यो सुनिदिनु होला।
मान्य सदस्य, यहाँले संशोधित नियमावली पारित हुनु अगाडिसम्मको लागि 2079 को नियमावली स्वीकार्नु भएको छ। त्यसकारणले मान्य सदस्य, मान्य सदस्य, मान्य सदस्य, मान्य सदस्य, मलाई केही मिनट दिनुहोस्, तपाईँहरूलाई बोल्ने समय म दिन्छु। म मान्य सदस्यहरूलाई, मान्य सदस्यहरू सदन चलाउन चाहनुहुन्छ या मान्य सदस्यहरू, मान्य सदस्य तपाईँहरूले मलाई बोल्नै दिनुहुन्न अनि मैले के कारणले भनौँ? होइन, तपाईँहरूले सभामुखलाई बोल्न नै दिनुहुन्न त सभामुखले तपाईँहरूलाई भन्ने के? मान्य सदस्यहरू, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई म फेरि भन्न चाहन्छु, मैले यहाँहरूसँग केही संवाद गर्न खोज्दैछु। सभामुखले यहाँहरूसँग, यहाँहरूले प्रधानमन्त्री आवश्यक पर्यो भन्नुभयो, त्यस विषयमा मैले मेरा केही कुरा राख्न खोज्दैछु। कमसेकम सबै मान्य सदस्यहरूले सभामुखले भन्न खोजेका केही कुरा, मैले तपाईँहरूको कुरा सुने, तपाईँहरूले विरोध गरिरहनु भएको छ, मैले बुझेँ, तर मैले केही कुरा राख्न खोज्दैछु। मान्य सदस्य, तपाईँले बोलेको कुरा सबै ठिक हुने। मान्य सदस्य, मान्य सदस्य, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई म फेरि अनुरोध गर्छु, मैले केही भन्न खोज्दैछु, कमसेकम तपाईँहरूको कुरा मैले सुनिरहेको छु, तपाईँहरूलाई म बोल्न समय दिउँला, संवाद गरौँला, तर केही कुरा मैले भन्न खोज्दैछु, त्यति सुन्ने धैर्य त मान्य सदस्यहरूले गर्नुहोस्। मान्य सदस्यहरू, मैले फेरि मान्य सदस्यहरूलाई, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई एक मिनट, मान्य सदस्यहरू तपाईँको कुरा म सुन्छु, एक मिनट कमसेकम यो सदन हो, हामीले सदनमा हाम्रा आफ्ना वाद विवादहरू, विषयवस्तुहरू उठ्छन्।
मान्य सदस्यहरू, मान्य सदस्य, विपक्षी तर्फका सबै मान्य सदस्यहरू,
हामी आग्रह गर्न चाहन्छौँ के सभामुख महोदयले जबरजस्ती गर्न खोज्नु भएको
त्यस विषयमा मैले बोल्नु परेन। मान्य सदस्य, मान्य सदस्यहरू, मान्य सदस्यहरूले नियमावलीको, मान्य सदस्यहरूले नियमावलीको नियम 38, मान्य सदस्यहरूले नियमावलीको नियम 38, मान्य सदस्यहरू, विपक्षी सबै दलका मान्य सदस्यहरूलाई मैले यहाँहरूलाई बस्नुहोस् भनेको छैन। मैले यहाँहरूको कुरा निरन्तर सुनिरहेको छु। मान्य सदस्यहरू, नियमावलीको नियम 38 को, नियमावलीको नियम 38, प्रमुख प्रतिपक्षी दलका नेतालाई म समय दिन्छु। मान्य सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, अहिले जुन गम्भीर खालको प्रश्न सदनमा उठेको छ त्यो वास्तवमा हरेक मान्य सदस्यहरूको भावना कहीँ प्रधानमन्त्रीबाट एकपछि अर्को
मान्य सदस्यलाई एकैछिन रोकेँ। मान्य मन्त्रीज्यूलाई मैले आफ्नो स्थानमा बस्न अनुरोध गरेँ।
एकपछि अर्को गरेर संसदीय परम्परा मान्यता त त्यसका मूल्य पद्धतिहरूमाथि नै उहाँले उपेक्षा गरेको भन्ने आम रूपबाट हाम्रो धारणा हो र खास गरी हामी जो उभिएका छौँ आज सम्पूर्ण साथीहरूको त्यही धारणाबाट अभिप्रेरित भएको मैले चाहिँ बुझेको छु। त्यसैले यो सम्बन्धमा जब प्रधानमन्त्रीजीको उपस्थितिको माग गरिया छ, अहिलेसम्मको संसदीय परम्परालाई तिर म आकर्षित चाहिँ यतातिरको साथीहरूलाई पनि गर्न चाहन्छु कि कुनै पनि कार्यक्रममा प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले तोकेको कुनै पनि मन्त्रीले प्रधानमन्त्रीले टेबल गर्ने कुरा अर्का मन्त्रीले टेबल गर्ने हाम्रो परम्परा हो र सभामुखले भन्न खोज्नु भए पनि धारा 38 को व्याख्या त्यही हो। त्यसैले यसमा चाहिँ मैले के विनम्रतापूर्वक सभापतिजीलाई र सम्पूर्ण मान्य सदस्यहरू जो प्रधानमन्त्रीबाट यो सदनलाई उपेक्षा भयो भन्ने धारणा राखिराख्नु भएको छ, सभामुख मार्फत चाहिँ के आग्रह गर्न चाहन्छु भने अहिले प्रस्तुत मात्रै गर्ने कुरामा माननीय मन्त्रीजीले प्रस्तुत गर्दा हामीलाई कुनै आपत्ति छैन, आपत्ति नगरौँ भन्ने मेरो भनाइ हो। त्यो किनभने यो नियमावलीमा प्रष्ट रूपले उल्लेख छ, जबसम्म अर्को नियमावली पारित हुँदैन त्यही पुरानो नियमावली हाम्रो चाहिँ नि अद्यावधिक हो। अब अर्को बाँकी कुरा चाहिँ के छ भने बाध्य भएर यो सम्पूर्ण सदनको दृष्टिकोणलाई मैले प्रतिनिधित्व गरेर भन्नै पर्छ, जवाफको बेलामा पनि प्रधानमन्त्रीको अनुपस्थिति भयो भने त्यसमा चाहिँ हामी सहभागी हुन सक्दैनौँ र हामीले बहिष्कारै गर्नुपर्ने हुन्छ। त्यसैले प्रधानमन्त्रीलाई कमसेकम यो सरकारको नीति तथा कार्यक्रम भनेको आवधिक एक वर्षको कार्य सञ्चालनको नीति, पद्धति, प्रक्रिया त्यति मात्रै होइन, यसका कार्यदिशाको महत्त्वपूर्ण दस्तावेज हो र यो औपचारिक सरकारको घोषणापत्र हो। यो घोषणापत्रको सम्बन्धमा पढ्दा पढ्दै चाहिँ राष्ट्रपतिले पढ्दा पढ्दै प्रधानमन्त्री उठेर हिँड्ने अनि यो कुनै पनि यो घोषणापत्र सम्बन्धी वक्ता साथीहरू जो मान्य सदस्यहरूले बोल्नुहुन्छ त्यो धारणालाई सुन्ने समय नै ननिकाल्ने अनि प्रस्तावना गर्न पनि नआउने अनि हुँदा हुँदा जवाफ पनि नआउने हो भने त्यो।
त्यो अत्यन्त गम्भीर रूपले हामी त्यसलाई लिन्छौँ। त्यसकारण म सभामुखज्यू मार्फत के अनुरोध गर्न चाहन्छु भने यो संसदको परम्परा 2047 सालदेखि मैले हेर्दै आएको छु र मैले अनुभव गरेको छु। त्यसकारणले कुनै पनि प्रस्ताव प्रस्तुत गर्दा यदि प्रधानमन्त्रीले गर्नुपर्ने प्रस्ताव प्रधानमन्त्रीको अनुपस्थितिमा कुनै मन्त्रीले गर्ने कुरा त्यसमा चाहिँ नि त्यो अहिलेसम्म नियम परिवर्तन भएको छैन, त्यो नियमलाई हामीले स्वीकार गर्नुपर्छ। अब बाँकी जवाफमा पनि प्रधानमन्त्री आउनु भएन भने त्यसमा चाहिँ हामीले गम्भीर रूपले लिनुपर्छ भन्ने सभामुखज्यू मार्फत म मान्य सदस्यहरूलाई हार्दिक रूपबाट आग्रह गर्न चाहन्छु।
आउँदा हामीले यसरी नै संसदै बन्द गरेका थियौँ, रिबन पनि बाँधेका थियौँ। तर आज नीति तथा कार्यक्रम भनेको राज्य सञ्चालनको दिशा, प्राथमिकता तथा जनतासँग गरिएको प्रतिबद्धताको दस्तावेज हो। यो चाहिँ प्रधानमन्त्री नै आउनुपर्ने हो। र अर्को कुरा के हो भने नीति तथा कार्यक्रम भविष्य निर्माण गर्ने मार्गचित्र हो। यो जनताको सरकार हो भने जनताको उत्तरदायित्व संसदबाट खोजिन्छ, रत्नपार्कबाट होइन। र यो सिर्फ हाम्रो मुद्दा होइन, यो हाम्रो मात्र मुद्दा होइन सम्माननीय सभामुखज्यू, यो सम्माननीय सभामुखज्यूको अस्तित्वमाथिको पनि प्रश्न हो। किनभने देशको प्रधानमन्त्री आज राजसभाकै सत्तापक्षकै 181 जना सांसदहरूको अस्तित्वको कुरा पनि हो। यो संसदमा नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण चिज प्रधानमन्त्री यहाँभन्दा बिजी कहाँ हुनुहुन्छ? यो संसारको कुनै पनि देशमा छैन। नीति तथा कार्यक्रम सरकारको प्रमुखले नै सुन्ने पनि हो, जवाब दिने पनि हो, प्रस्तुत गर्ने पनि हो। यो संसदीय अभ्यास यही भन्छ। अघि सम्माननीयज्यूले पढ्न खोजिराख्नु भएको थियो 38, 38ले के भन्छ? हाम्रो प्रचलन के छ? प्रचलनमा प्रधानमन्त्री बिरामी हुनुभयो, प्रधानमन्त्रीले मुलुक छोडेर बाहिर जानुभयो, त्यस्तो अवस्थामा मात्र प्रधानमन्त्रीले आफ्नो मन्त्री तोक्ने हो। प्रधानमन्त्री सिंहदरबारमा बसिराख्नु भएको छ कालो चस्मा लाएर। यहाँ संसदमा पुरै तपाईँको हामीले जवाब खोजिरहेका छौँ कि त
नेपाली जनताको ठुलो आशा र भरोसाको एउटा सर्वोच्च संस्था पनि हो, थलो पनि हो। पटक पटक खास गरिकन सत्ता पक्षबाट, सरकारबाट पटक पटक संसदको हुर्मत लिने, संसदको सार्वभौम सत्ता र सर्वोच्चतामाथि यसैमाथि केन्द्रित
मान्य सदस्य, विषयवस्तुमा केन्द्रित हुनुहोस्। तपाईँलाई मैले छोटोमा आफ्नो कुरा राख्ने समय दिएको।
केन्द्रित हुँदैछु सभामुख महोदय, हुर्मत लिने काम भएको छ। पहिले पनि योभन्दा अगाडि नीति तथा कार्यक्रमको प्रस्तुतिको बेलामा पनि सम्माननीय प्रधानमन्त्रीका बारेमा यहाँ प्रश्न उठेका छन्, त्यसको जवाब पनि अहिलेसम्म आएको छैन। आज पनि कार्यसूचीमा प्रष्ट रूपमा सम्माननीय प्रधानमन्त्रीले प्रस्ताव टेबल गर्ने, नीति तथा कार्यक्रममाथिको छलफल गरियोस् भन्ने प्रस्ताव प्रधानमन्त्रीले टेबल गर्ने भन्ने कुरा सम्माननीय सभामुखज्यूले जारी गर्नुभएको कार्यसूचीमा स्पष्ट रूपमा उल्लेख छ। त्यो कुरा उल्लेख हुँदाहुँदै बिना जानकारी, सदनलाई कुनै जानकारी नगराइकन, मान्य सदस्यहरूको जानकारीलाई कुनै पनि जानकारी नगराइकन 81 अर्को मन्त्रीबाट जसरी टेबल गर्ने प्रयास भयो, यो नियमावली, संसदको नियमावली, संविधान सबै कुराको बरखिलाफमा छ। सम्मान्य सभामुखजीले पटक पटक नियमावलीको कुरा गर्नुभयो। नियमावलीको नियम 38 को उपनियम कमा दफा कमा यो कुरा उल्लेख छ। हामी मान्छौँ प्रधानमन्त्रीको उपस्थितिमा अनुपस्थितिमा तोकेको मन्त्रीले पेश गर्न सक्नेछ भन्ने छ। पहिलो कुरा, यो कुरा आज प्रधानमन्त्री अनुपस्थित हुन सक्ने भए पहिलो कुरा कार्यसूचीमा आउनु पर्थ्यो, निजको अनुपस्थितिमा फलानुले गर्ने भन्ने कुरा नम्बर 1। दोस्रो कुरा, प्रधानमन्त्रीको कुरा कार्यसूचीमा उल्लेख गरिसकेपछि प्रधानमन्त्री आउन नसक्ने कुरा यहाँ उल्लेख गरिनु पर्दथ्यो। 2, त्यस्तो कुरा म सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु, संविधान ठुलो हो कि प्रतिनिधि सभाको नियमावली ठुलो हो? संविधानको मातहतमा सबै प्रतिनिधि सभाका नियमावली र सबै कानुनहरू तय गरिएका हुन्छन्, त्यस मातहत हुन्छन्। संविधानको धारा 76 को उपधारा 10 ले प्रष्ट रूपमा भनेको छ, प्रधानमन्त्री र मन्त्रीहरू सबै सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् भनेको छ। खोइ त कुन बेला उत्तरदायी हुने हो? आज प्रधानमन्त्रीको जवाब, प्रधानमन्त्रीको चाहिँ आवाज नेपाली जनताले खोज चाहिरहेका छन्, संसदले चाहिरहेको छ। अनि जब प्रधानमन्त्रीले केही काम गर्नुपर्ने कार्यसूची आउँछ, त्यहाँबाट भाग्ने, त्यहाँबाट पन्छिने जुन प्रकारको प्रयास निरन्तर भइरहेको छ, यो कुरा संसदलाई र नेपाली जनतालाई र हामी विपक्षमा रहेका कुनै पनि मान्यलाई सही हुँदैन। यो कुरा चाहिँ मान्य हुँदैन। यो कुरा म सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूको उपस्थित गराएर मात्रै सभामुखज्यूले जसरी कार्यसूचीमा प्रधानमन्त्रीले टेबल गर्ने भन्ने कुरा उल्लेख गर्नुभएको छ, त्यो कुरालाई चाहिँ कार्यान्वयन गरोस् र सदनको कार्य अगाडि बढाओस् भन्न चाहन्छु। अन्यथा सदनको कार्य अगाडि बढाउनु हुँदैन। म मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्य, यतापट्टि एउटै पार्टीबाट एउटा सदस्य, एकजना सदस्यलाई मैले दिइसकेपछि विषयवस्तु तिनै हुन्, एकछिन बसिदिनुहोस्। म युवराज दुलाललाई समय दिन्छु, तर एकैछिन मान्य सदस्य युवराज दुलाललाई एकछिन पर्खन अनुरोध गरेँ, एकछिन वेट गर्न अनुरोध गरेँ। सत्ता पक्षबाट पनि उठिरहनु भएको भएर एकजना सत्ता पक्षलाई दिएपछि म तपाईँलाई समय दिन्छु। मान्य सदस्य कविन्द्र बुर्लाकोटी, छोटोमा आफ्नो विषयवस्तु राख्नुहोस्।
महोदय, सभामुख महोदय, हामी अहिले सदन नियमावलीको अधीनमा बसेर चलाइराखेका छौँ। यो सदन भावनाले चल्दैन र यो नियमावलीको अधीनमा बस्दै गर्दाखेरि यो प्रतिनिधि सभा नियमावली 79 को 38 मा स्पष्ट व्यवस्था गरिएको छ कि प्रधानमन्त्री उपस्थित हुन नसक्ने अवस्थामा प्रधानमन्त्रीले तोकेको मन्त्रीबाट यो नीति तथा कार्यक्रमको छलफलमा भाग लिने र जवाफ दिने भन्ने स्पष्ट तोकेको छ। त्यो कारणले गर्दाखेरि सदनलाई नअल्झाइकन यो नियमावलीको 38(3) अनुसार छलफललाई अगाडि बढाउन म विनम्र अनुरोध गर्न चाहन्छु। र यस सम्बन्धमा प्रधानमन्त्रीको कार्यालयबाट आज प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीज्यूलाई प्रतिनिधि तोकी पठाएको जानकारी मलाई मुख्य सचेतकको हैसियतमा जानकारी भएको बेहोरा पनि जानकारी गराउँछु। धन्यवाद सर।
मान्य सदस्य युवराज दुलाल, छोटोमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको यो गरिमामय संसदमा आवाज सुन्न पाउनुपर्छ भन्ने यो हाम्रो माग हो। आजको मात्रै उपस्थितिको सवाल होइन। हामी सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीबाट के जवाफ चाहन्छौँ भने उहाँको कार्यकाल यो संविधान अनुसार 5 वर्षको कार्यकाल उहाँको रहेको छ। के 5 वर्ष हामी धारा 38 नियमावलीको धारा 38 देखाएर सम्माननीय प्रधानमन्त्रीको एउटा पनि आवाज यो संसदमा सुन्न नपाउने हो?